कुरा कहाँबाट आयो छोरा तिमीलाई?
जब त आए पनि जसरी आए पनि मैले सोधेको प्रश्नको उत्तर दिनुहोस् न बाबा।
मैले उत्तर त दिन्छु, पहिला तिमीले भन न यो जातभातको कुरा कहाँबाट सिक्यौ?
पहिला तपाईँले प्रश्न गरेको कि मैले?
तिमीले गरेको, तर पहिला उत्तर तिमीले दिनुपर्छ। ल भन त, यो जातभातको कुरा तिमीलाई कसरी थाहा भयो?
हान्ने जस्तो बाबा पनि। पहिला मैले सोधेको हजुरले भन्नुहोस् न।
ए बाबालाई पिटेको हो छोराले। छोरा ल ल कान समात त, कति ज्ञानी छन् मेरो छोरा, ल कान समात।
हो त है बाबा, म कति ज्ञानी छु।
ल कहाँ मेरो कान समात्ने भनेको त? हरामी छोरा तिम्रो समात्ने। ल ल समात मेरो ज्ञानी छोरा, ल कान समात बाबु, ल ल ल खुरुक्क तिम्रो कान समात त। सरी बाबा भन्दै उठबस गर।
हस् बाबा, कतिचोटि उठबस गर्ने?
धेरै पर्दैन छोरा, 115 पटक गर्ने।
आबी त्यति धेरै त म सक्दैन, किन गर्ने त्यति?
गर गर, सक्दैन भनेर हुन्छ?
यति धेरै उठबस गर्नलाई मैले यस्तो गल्ती के गरेर बाबा?
बाबाको गालामा हानेर गल्ती गर्यो नि त छोराले। ल ल ल उठबस गर।
हस्। 1 5 20।
ठग्न पाइन्न है, ठग्न पाइन्न। 1 देखि 5 आउँछ। ल 1 2 गर्ने, ल रेडी?
1 5
फेरि फेरि ठग्यो, फेरि 1 2 गर्ने क्या। ल
1 60।
ल ठगेको बाबालाई।
ठगेको होइन बाबा, अब यस्तो गल्ती गर्दैन नि बाबा, यस्तोलाई माफ गरिदिनुहोस् न।
ए ल ल भयो भयो भयो, ल भयो छोरा, यहाँ बस, माफ गरिदिएँ। ल भन अब जातको कुरा तिमीले कहाँबाट सिक्यौ?
कहाँ सिकेको भन्नु?
अँ भन।
छ नि बाबा, त्यो जुथे सिरियल हो, त्यहीदेखि सिकेको, त्यो जुथे भन्ने सिरियलदेखि।
ओहो, जुठे सिरियलले अहिलेका अन्जान बच्चाहरूलाई पनि यस्तो कुरा सिकायो।
बाबा के सोच्नु भएको? छिटो भन्नुहोस् न, हाम्रो के जात हो?
छोरा, हामी मान्छे हो र हाम्रो जात पनि मान्छे हो। यो संसारका सबै मान्छेहरू एउटै हुन् छोरा। त्यसैले अर्को मान्छे अर्को जात, हामी अर्को जात भन्ने हुँदैन नि छोरा।
तपाईँ झुट बोल्दै हुनुहुन्छ। पल्लो घरको रेखा भनेको तिनीहरूभन्दा हामी ठुलो जात हो रे।
होइन नि छोरा, मेरो ज्ञानी छोरासँग म किन झुट बोल्थेँ र? सानो जात ठुलो जात भन्ने हुँदैन। यो त मान्छेले मान्छेलाई हेप्ने एउटा बहाना मात्र हो नि छोरा।
अनि बाबा, ठुलो जात र सानो जात नभए जुथे सिरियलमा किन त्यस्तो गर्छ त?
कस्तो गर्यो र छोरा त्यो सिरियलमा?
कस्तो गर्छ तपाईँलाई थाहा छैन र? जुथे सिरियल तपाईँले पनि हेर्नुहुन्छ त।
मलाई त केही थाहा छैन नि छोरा, त्यो सिरियलमा कस्तो गर्छ र?
हे बाबा, हजुरले बुझेर पनि नबुझे जस्तो गर्नुहुन्छ।
आज रामुले भेट्न आउँछु भन्दै थियो, खै अहिलेसम्म आउँदैन त नि।
खोइ आउँदै होला बाटोमा, कल गर न।
छोरा मेरो फोन आयो, मम्मी कहाँ छ हेर त।
के त्यसो त नबोल्नु नि, फेरि म मम्मीले भनिदिन्छु।
केटी होइन क्या छोरा, साथी हो। भाइ तेरिका यार, घरमा छ भने थाहा हुँदा हुँदै पनि किन फोन गर्यो होला? हेलो भाइ।
भाइ कस्तो म सरला बोलेको हो के?
हाइ तेरिका, तिमी भाइ नै हो कि? कुरा बुझ न।
कस्तो कुरा बुझ्ने भने भाइ भाइ भन्छ, म सरला बोलेको भन्दैछु।
अँ के भाइ हौ भने तिमी भाइ हौ, कुरा बुझ न यार।
कहाँ आइपुग्नु भयो?
अँ भाइ, अँ अहिले म बिजी छु है, बाई।
कस्तो रहेछ भने कस्तो भाइ भाइ पो भन्छ भने रामुलाई कल गरेको त।
हो र? उसको घरमा कोही होला, त्यसैले होला।
को छ होला र उसको? म मात्रै त हो उसको, अरू कोही पनि छैन।
के थाहा, अरू पनि हुन सक्छन्। वाइफ होला नि त नि उसको, तिमीलाई पो भन्दैन त नि, त्यो उसको अगाडि अलरेडी थियो होला।
यदि उसको वाइफ थियो भने किन मसँग त्यसरी कलमा बोल्नु?
अनि अब तिमीलाई अब भन्छ त नि मेरो वाइफ छ भनेर? कसलाई चाहिँ भन्छ? कसले चाहिँ कुन चाहिँ केटाले मेरो वाइफ छ भनेर भन्छ त नि?
भन्नु त पर्ने हो, उसले मसँग किन चाहिँ झुटो बोल्नु पर्यो त?
बाबा भाइ भन्नुहुन्छ, आवाज त त्यतिकै सुनिन्छ है।
कुरा बुझ न छोरा, तिमीले पनि भाइ नै हो कि?
होइन, के भइरहेको छ यिनीहरू बाउ छोराको गन्थङ मन्थङ त धेरै भयो।
पानी खानु।
मम्मी, मम्मी भनिदिउँ बाबा।
हजुर।
चुप, पिटे खान्छौ नि अहिले फेरि नचाहिने कुरा गर्दा।
के को नचाहिने कुरा नि, फोनमा भाइ भनेर त्यतिको बाबा साथी।
होला के होला, आजभोलि अलि फरक देख्छु के मैले।
म जस्तो सोझो मान्छेलाई नचाहिने आरोप नलगाऊ है तिमीहरूले।
के है छोरा, तिम्रो बाबा त कति सोझो हँसिया जस्तो।
मम्मी मम्मी, बाबालाई सोधेको बाबाले भन्नु भएन हामी कुन जात हो?
हजुर। हामी
चुप, बच्चाहरूलाई यस्तो कुरा भन्नु हुनु थाहा छैन तँलाई, कहाँ छ दिमाग?
तपाईँहरूले नभनेर के भयो? मैले जुथे सिरियल हेरेर थाहा पाइसकेँ। मैले न थाहा पाएको हाम्रो जात कुन हो भनेर।
मैले अघि नै भनिसकेँ त छोरा, सानो ठुलो कोही हुँदैन, मान्छे मान्छे बराबर हो भनेर।
मैले नि अघि नै सोधेको त बाबा, सबै मान्छे बराबर हुने भए। जुथे सिरियलमा काजी बाले जुथेलाई किन त्यसरी हेपेको त?
ए भगवान्, यो छोराले कस्तो कस्तो प्रश्न गरेको होला।
के कहाँबाट आउँछ है हाम्रो छोरालाई यस्ता यस्ती कुरा?
भन्नुहोस् न मम्मी, काजी बाले जुथेलाई किन त्यस्तो गरेको?
त्यो एउटा सिरियल मात्र हो क्या छोरा, सिरियल र फिल्ममा देखाउने कुराहरू सबै वास्तविक हुँदैनन्।
मैले उल्लु नबनाउनु के बाबा, समाज र देशमा भएको कुरालाई त सिरियल र फिल्ममा देखाउने होइन र।
ए भगवान्, म के उत्तर दिउँ यो बच्चालाई? एक्सन।
पट्याङ हान्ने जस्तो बाबा पनि। पहिला मैले सोधेको कि हजुरले?
पहिला मैले सोधेको तपाईँ भन्नु न है। ल फेरि एक्सन। होइन कि छोरा, भाइ नै हो कि कुरा बुझेन तिमीले पनि।
होइन के भइरहेछ यहाँ बाउ छोराको गन्थङ मन्थङ त धेरै भयो।
ल बस्न, एक घन्टा लाउँछ बस्दा फेरि।
पानी खानु। के हो?
एक्सन। भन्नुहोस् न मम्मी, काजी बाले जुथेलाई किन त्यसो गरेको? एक्सन। ल
भन्नुहोस् न मम्मी, काजी बाले
यसरी भन्नुहोस् न मम्मी, भन्नुहोस् न मम्मी, कुतानो के।
भन्नुहोस् न मम्मी,
एक्सन।
मलाई उल्लु नबनाउनु न बाबा, त्यो समाज र देशमा भएन।
बक्स के बक्स, घरमा छ भने थाहा हुँदा हुँदै पनि किन फोन गरे होला? हेलो भाइ,
हेलो,
नम्बर हाल्दा बित्तिकै फोन जान्छ, एकछिन सुन्न पर्दैन घन्टी।
अनि यहाँनिर यसो यसो गर्दा थियो अनि ल ल ल ल एकछिन।
ल गर अनि एकछिन सुन न घन्टी अनि। ल यस्तो कुरा भन्नुहुन्छ होला। Action action.
Mummy mummy, बाबाले भन्नु भएन हामी कुन जात हो?
हामी
चुप,